अप्राकृतिक मैथुनको आरोपमा उनी विरुद्ध उनको श्रिमतिले वैवाहिक बलात्कारको मुद्दा दायर गरिन् कञ्चनपुरमा।
दायर गरे। उनी चाहिँ जापानमा कार्यक्रम रहेको 2 महिना भइसकेको रहेछ, तर 2 महिनापछि यो मुद्दा जाहेर गर्नु यो कस्तो खालको मुद्दा अरे?
यो एयरपोर्टमै कराप जाप हुने पक्राउ पर्ने डरले गर्दा उनी लुकेका छन् भनियो। अब यो दुईटा कुरा हुन्छ, उजुरी पर्दा साथ त्यो कुरा 100% सत्य हो भनेर भन्नु हुँदैन, किनभने तथ्य र प्रमाणको आधारमा उजुरी लिन पनि तथ्य र प्रमाण चाहिन्छ। फेरि उनले दिएको सुन्नु न सुन्नु,
दुई महिनापछि जुन उजुरी दिने यो अप्राकृतिक मैथुन भयो भन्ने यो कस्तो खालको रहेछ?
होइन, भोलि अप्राकृतिक मैथुन भन्ने प्रमाणित भयो भने त यो त गम्भीर केस बन्छ त।
खुलस्त तरिकाले भनिदिनुहोस् आज।
मान्छेले प्रकृति विरोधी काम गर्नु भएन, नेपालको कानुनले वर्जित गरेको तरिकाले प्राकृतिक नियम विपरीत, जस्तो प्रकृतिमा पति पत्नी बिचको सुमधुर सम्बन्धले भविष्यको सन्तति पैदा गर्छ, त्योभन्दा विपरीत तरिकाले बच्चै नजन्मने गरी अनावश्यक रूपमा, होइन, अब यो के के हो मलाई थाहा छैन, फेरि यो फोहोरी छे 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 यो फोहोरी कुराको विषयमा म विश्लेषण पनि गर्दिनँ।
भएन। कसरी भयो होला त, के बुझ्नुभयो त?
के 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 रङ्गीन मनोहर कहानीया पनि रचना गर्लान्। तपाईँलाई यति कुरा भन्छु कि यो वैवाहिक बलात्कार सम्बन्धी कानुन अतिरञ्जित छ। हाम्रो संविधान कन्स्टिट्युसनमा खास गरी यो नाबालिकाको उमेर तोक्ने कुरामा पनि हामी अतिवादी भएका छौँ, पश्चिमा संस्कार आएको छ।
पुण्यजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, thank you so much.
पुण्यजी, के हो त यहाँ त आफ्नै श्रिमतिले आफ्नै श्रीमानलाई बलात्कारको मुद्दा जाहेर गर्यो त, के बुझ्नुभयो?
नेपालको कानुन कडा छ, महिला मैत्री छ।
हजुर।
यो जेन्डरको हिसाबले फिमेल फ्रेन्डली कानुन बनेपछि पुरुषहरू कम्फर्ट जोनमा छैनन्, डेन्जर जोनमा छन् भन्ने पहिला बुझ्नु पर्यो। दोस्रो, जानाजान यदि यो कुरा साँचो हो भने यो त गम्भीर अपराध हो। अप्राकृतिक मैथुनको आरोपमा उनी विरुद्ध उनको श्रिमतिले वैवाहिक बलात्कारको मुद्दा दायर गरिन् कञ्चनपुरमा।
दायर गरे। उनी चाहिँ जापानमा कार्यक्रम रहेको 2 महिना भइसकेको रहेछ, तर 2 महिनापछि यो मुद्दा जाहेर गर्नु यो कस्तो खालको मुद्दा अरे?
यो त उही सन्दीप लामिछानेलाई केस गर्दाखेरि उनी अमेरिकामा थिए, पछि नेपाल आए भने जस्तै हो। अब म अलिकति पहिला यो खबर, यो न्युज पढिबाची सुनाउँछु, अनि त्यसपछि हामी स्मुथली कुराकानी गरौँला।
ल ल ल सुन्नु न।
यहाँ रातो पार्टी लेख्छ, नेपाल आइडल विजेता रवि ओड विरुद्ध पक्राउ पुर्जी जारी। रवि ओड त्यही व्यक्ति हुन् जो नेपाल आइडल सिजन 2 को विजेता थिए।
विजेता थिए।
बहुत राम्रो गायकी छ उनको, अहिले पनि युट्युबमा गएर जब हामी भिडियो हेर्छौँ मन्त्रमुग्ध हुन्छौँ। एकछिन है, अनि यो नोइज चाहिँ खान्छ के।
जाऊ जाऊ जाऊ, होइन जाऊ जाऊ, आउँदैन क्या त्यो सल्लाह। ल जाऊ दाइ।
लोकप्रिय गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा उनकी पत्नीले दिएको वैवाहिक बलात्कार मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको, ओड विरुद्ध अदालतबाट पक्राउ अनुमति आएको कञ्चनपुरका एसपी चक्रराज जोशीले रातो पार्टीलाई बताए। पत्नीले अप्राकृतिक तरिकाले आफूलाई बलात्कार गरेको आरोप लगाएकी छिन्। पुर्जी जारी भएसँगै ओड फरार छन्। ओड नेपाल आइडलका विजेता हुन्। घटनाबारे प्रहरी अनुसन्धान गरिरहेको छ भनेको छ। र तपाईँले भने जस्तै अहिले हामीले पाएको जानकारी अनुसार सूर्योदयको देश जापानमा उनी आफ्नो कार्यक्रमको लागि गएका थिए, तर उनी नेपाल आउन साथ एयरपोर्टमै कराप जाप हुने पक्राउ पर्ने डरले गर्दा उनी लुकेका छन् भनियो।
हजुर गएका छन्।
अब यो दुईटा कुरा हुन्छ, उजुरी पर्दा साथ त्यो कुरा 100% सत्य हो भनेर भन्नु हुँदैन, किनभने तथ्य र प्रमाणको आधारमा उजुरी लिन पनि तथ्य र प्रमाण चाहिन्छ। फेरि हुन त उजुरी के आधारमा दिएको छ, फेरि पति विरुद्ध पत्नीले नै उजुरी दिनु भने यो खतरनाक कुरा हो, खतरनाक हो।
खतरनाक कुरा हो नि। अब त युवाहरू त सुरक्षित भएन नि, विवाह गएन, विवाहितहरू सुरक्षित भएन नि यहाँ त।
सुन्नु न, यसलाई दुई पाटोबाट हेर्नु पर्यो। ए भाइ, यसलाई दुई पाटोबाट हेर्नुपर्छ। यदि पत्नीले साँच्चै रवि ओड विरुद्ध कन्सपिरेसी गरेको हो भने पनि त्यो कुरो समयक्रममा नाङ्गिन्छ। तर मलाई जहाँसम्म लाग्छ अति नै भएपछि खती भएको होला, किनभने उनले दिएको सुन्नु न सुन्नु,
यो दुई महिनापछि जुन उजुरी दिने यो अप्राकृतिक मैथुन भयो भन्ने यो कस्तो खालको रहेछ?
होइन, भोलि अप्राकृतिक मैथुन भन्ने प्रमाणित भयो भने त यो त गम्भीर केस बन्छ त।
खुलस्त तरिकाले भनिदिनुहोस् आज।
मान्छेले प्रकृति विरोधी काम गर्नु भएन, नेपालको कानुनले वर्जित गरेको तरिकाले प्राकृतिक नियम विपरीत, जस्तो प्रकृतिमा पति पत्नी बिचको सुमधुर सम्बन्धले भविष्यको सन्तति पैदा गर्छ, त्योभन्दा विपरीत तरिकाले बच्चै नजन्मने गरी अनावश्यक रूपमा, होइन।
भएन।
अब यो के के हो मलाई थाहा छैन। फेरि यो फोहोरी छि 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 छि, यो फोहोरी कुराको विषयमा म विश्लेषण पनि गर्दिनँ।
कसरी भयो होला त, के बुझ्नुभयो त?
अब मलाई कुनै पोर्नोग्राफीको लत पनि छैन, मलाई त्यस खालका कुरामा जानु पनि छैन।
हजुर।
मैले फोहोरी उपन्यास पनि पढ्दिनँ, अश्लील उपन्यास। तपाईँलाई यति कुरा भन्छु कि यो असाध्यै आपत्तिजनक कुरा हो। यो झुटो आरोप हो भने पनि रवि ओडले आएर फेस गर्नु पर्यो। यो झुटो हो, म माथि यो बेकारको अभियोग लगाइयो, मेरो करियर ध्वस्त पारियो भन्नु पर्यो। यो झुटो होइन, साँचो हो भने वास्तवमै यो प्रमाणित भयो भने त गम्भीर कुरा हो, खतरनाक कुरा हो, यो असह्य वेदनाको कुरा हो। यो नेपाली समाज, विश्वको परम्परा,
रवि वडा नेपाल एयरपोर्टबाटै पक्राउ हुन्छन् है, यो यतिखेर पक्राउ पुर्जी जारी भइसकेको छ नि।
यसमा त त्यही हुन्छ। पक्राउ पुर्जी जारी भएपछि उनी नेपाल आएनन् भने पनि इन्टरपोलको रेड कर्नर नोटिस जारी हुन्छ। त्यो भनेको के भने विश्वभरि छरिएर रहेका प्रहरीहरूको सङ्गठन इन्टरपोल हो। हिजो सन्दीप लामिछानेलाई डिफ्युजन नोटिस जारी भएको थियो नि, अहिले जीबी राईलाई भए जस्तै सन्दीपलाई यो रवि ओडलाई पनि हुनसक्छ।
हजुर।
हुन त हेर्नुहोस्, नेपालका अनलाइन मिडियाहरू यति हावादारी पङ्गु र हाउडे छन् कि अघि म हेर्दै थिएँ रवि ओड भने रवि लामिछानेको फोटो पो राखिरहेको छ।
है।
यस्ता हाउडे तरिकाका मिडियाहरू छन्। त्यस कारणले गर्दाखेरि म के भन्छु भने रवि ओडको जीवनमा ग्रहण लाग्यो।
अब के हुन्छ त पुण्य दाइ, अब चाहिँ अब आफ्नै श्रिमतिले श्रीमान विरुद्ध उजुरी दिइसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि अबको समाज कतातिर ढल्किँदैछ होला?
यो दुईवटा केस आयो के लगालग। एउटा न्यायाधीश पत्नी, जिल्ला न्यायाधीशको पत्नी भुवन गिरीको पत्नी आरती गिरीले विष सेवन गरिन्।
गरिन्।
उनले पनि आफ्नो श्रीमानलाई वैवाहिक बलात्कारको मुद्दा हालेकी रहेछन्, श्रीमानै रहेछन् उनी, होइन। अहिले उनी जेल चलान भए। अर्को केस यो आयो, वैवाहिक बलात्कार भने हाम्रो कानुनमा पत्नीको सहमति विरुद्ध गरिने कुनै पनि यौनजन्य क्रियाकलापलाई बलात्कार करार गर्छ। कानुन त्यस्तो कडा छ, कानुनै बुझ्दैनन् मान्छेले, होइन। त्यसैले अर्को कुरो फेरि त्यहाँ अप्राकृतिक अननेचुरल मैथुन भन्ने बित्तिकै अब गुदा मैथुन हुनसक्छ, मुख मैथुन हुनसक्छ।
पुण्य दाइ, अब चाहिँ अब यसरी विवाह गर्दा चाहिँ अब उजुरी लाग्दो रहेछ, पक्राउ पुर्जी जारी गर्छन् होइन।
प्रश्न कुरो गर्छु म।
अब के विवाह गर्नको लागि आर्जु राणाले भने जस्तै लाइसेन्स प्राप्त गर्नु पर्यो त पहिला,
अब म आर्जु राणाको प्रवक्ता हो र भने भाइ, यो आर्जु राणासँगै एकचोटि
होइन? उहाँले अभिव्यक्ति दिनुभएको थियो नि, अब के लाइसेन्स चाहिँ चाहियो त? यो हिसाबले हेर्दाखेरि त
यस्तो होला,
लाइसेन्स लगेपछि त ढुक्क भयो नि।
यति अतिवादी तर्कमा पनि जानु हुँदैन। नेपाली समाजलाई विखण्डित गर्ने गरी एनजिओबाट प्रायोजन गरिएको मिथकलाई, न्यारेटिभ्सलाई, भाष्यलाई समाउनु पनि हुँदैन। तपाईँलाई म कुरा बुझाइदिन्छु। जस्तो नेपाली समाजमा हिजो लाइसेन्स थियो, अब भोलि आज विवाहको लागि लाइसेन्स भन्नुन्, भोलि हनिमुनको लाइसेन्स माग्लान्,
ट्रायल पनि दिनु पर्ला।
ट्रायल अब के के हो के के हो भाइ, तिमी त फस्नेवाला छौ, हामी त त्यसबाट मुक्त भइसक्यौँ।
एकछिन एकछिन।
यो नयाँ पुस्तालाई बहुत ठुलो सकस छ।
अनि अब जस्तै श्रीमतीलाई यौन सम्पर्क राख्न चाह्यो भने चाहिँ त्यो बलात्कार भएन, पुरुषले नचाहँदा नचाहँदै भने। यदि महिलाले नचाहँदा नचाहँदै पुरुषले सम्बन्ध राख्यो भने त्यो चाहिँ बलात्कार हुने। यो चाहिँ तपाईँको विचारमा के हो, गलत हो कि सही हो? तपाईँ पनि एउटा पुरुष हो होइन
होइन, यो कानुन अलि अतिवादी छ, यो कानुन एमेन्डमेन्ट हुनुपर्छ। होइन, महिलामुखी होस् न, के भएर नारी स्वरूपा, आमा स्वरूपा, बहिनी स्वरूपा नारीहरूलाई सम्मान गरौँ, इज्जत गरौँ, नारीलाई धुरीमै चढौँ। अब एकदम कसैको गर्लफ्रेन्ड छ, मनपर्ने एकदम प्राण प्यारी पत्नी छ भने my dear honey, dearest honey भनौँ, चुम्माचाटी गरौँ, के फरक पर्छ र?
भनेपछि
तपाईँ घरको सम्बन्धलाई त
भनेपछि महिलाको दबाबमा पुरुष चाहिँ चुप्प
चल्ने भयो।
तर यसको एउटै शर्त छ, त्यो तपाईँले घरभित्र मात्रै गर्नुहोस्, बाहिर नगर्नुहोस् र नारी स्वरूपलाई सम्मान गर्नुहोस्।
लागेर बस्नु पर्यो होइन? एउटा विवाह गरेपछि त जीवनभर सँगै मर्ने सँगै बाँच्ने कसम खाइसकेपछि त अब जहाँ जेसुकै जतिखेर गरे पनि त बुढाबुढी हो नि त नि,
एउटै नारी आमा हुनसक्छ, दिदी हुनसक्छ, बहिनी हुनसक्छ, सँगै मर्दैनन् क्या। अब अस्ति एउटा जोडी त्यस्तो भएछ, तैपनि अब कसम त के के खाइन्छ, जुन तारा टिप्नी पनि खाइएला होइन, अनेक कसम खालान् आवेगमा आवेशमा, एक हिसाबले के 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 रङ्गीन मनोहर कहानीया पनि रचना गर्लान्।
अब मर्दैन त कसम त खान्छ नि। हजुर,
तपाईँलाई यति कुरा भन्छु कि यो वैवाहिक बलात्कार सम्बन्धी कानुन अतिरञ्जित छ। हाम्रो संविधान कन्स्टिट्युसनमा खास गरी यो नाबालिकाको उमेर तोक्ने कुरामा पनि हामी अतिवादी भएका छौँ, पश्चिमा संस्कार आएको छ। खास गरी भन्ने हो भने 16 वर्ष नै नाबालिकाको उमेर हुनुपर्छ।
यो संशोधन हुनुपर्छ।
16 वर्षको उमेरमा चाहिँ सहमतिमै पनि यदि जैविक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भयो भने त्यसलाई बलात्कारै भनिदिनुपर्छ। 16 वर्षसम्म त्यो उमेर हो होइन। त्यसपछि अहिले 18 वर्ष यो अतिवादी छ, 18 वर्षसम्म म्याच्योर्ड भइसक्छ मान्छे नेपाली समाजमा।
पुण्यजी वास्तवमा हजुर,
अनि अर्को कुरो वैवाहिक बलात्कार सम्बन्धी कुरा चाहिँ के छ भने, जस्तो बेड रिलेसनको कुरा सिक्रेट हुन्छ होइन, बेड रिलेसनमा कुनै सिसी क्यामेरा पनि राखिँदैन, त्यसको प्रमाण पनि हुँदैन भने त्यो बलात्कार भयो कि भएन भन्ने कुरो विशुद्ध उजुरीको आधारमा तय हुन्छ भने योभन्दा आपत्तिजनक कुरा केही छैन। तर यो जुन अप्राकृतिक मैथुन भन्ने छ यो चाहिँ प्रमाणित गर्नुपर्छ। फेरि यो प्रमाणित नभइकन होइन,
कसरी प्रमाणित हुन्छ त? विवाह गरेको श्रीमान श्रीमती भइसकेपछि
अप्राकृतिक मैथुन गरे उनले, जस्तो अप्राकृतिक भन्नाले गुदा मैथुन या मुख मैथुन अथवा के हुन सक्छ भन्नाले सन्तान नजन्मिने गरी गरिने हरेक किसिमको मैथुन अप्राकृतिक हो। खुलेर भन्नुपर्छ, कुरा गर्नुपर्छ होइन?
आज खुलेर भनिदिनु प्रष्ट तरिकाले। हाम्रा दर्शकहरू अल्ल मल्ल पर्नुभयो, अब विवाह गर्ने कि नगर्ने भनेर छैन।
प्रष्ट तरिकाले त तिमी विवाह गरेपछि, तिमीले विवाह गरेको गरेनौ, अब विवाह गरेपछि धेरै कुरा चाल पाउँछौ, तिमी पनि उजुरीको लागि तयार भएर बस्नु। अनि
दाइ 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 एउटा कुरा तपाईँलाई रोकेँ एकछिन। यति बेला हामीले सुन्नमा आएअनुसार गायक रवि ओड चाहिँ जापानमा हुनुहुन्छ, तर उजुरी नेपालमा परेको छ। उनी कहिले गएका?
अनि कहाँ जापानमा पर्छ र?
होइन होइन होइन, शङ्कास्पद देखिएन। अहिले तत्कालै भए पो ए हो रहेछ भनेर कानुनले पनि त्यसलाई निगरानीमा राख्नुपर्ने होला। अब विदेश गइसकेका मान्छेले कहिले गर्यो होला त त्यस्तो काम?
ल कस्तो कुरो गर्नुहुन्छ, 12 वर्ष रामायण पढा, सीता कसको जोही हनुमानको भने जस्तो कुरा नगर्नु न।
अहिले त त्यस्तै भइरह नि,
नेपालमै भएको घटना भनेको छ क्या, उजुरी चाहिँ अहिले पर्यो क्या, उजुरी अलि छिटो पर्यो होला।
घटना पहिले भयो, उजुरी पछि आयो।
एउटा कुरो उजुरी, ए भाइ लिसन,
तर यतिका समयसम्म गुपचुप हुनुको कारण के बुझ्नु भएको छ त?
शङ्कास्पद देखिएन नि।
म पुलिस हो र डिआइजी हो र प्रवक्ता हो र प्रहरीको, मैले सबै कुरो बताउन, बाँकी कुरा तपाईँहरू पनि बुझ्दै गर्नुहोस् न। दुधको दुध पानीको पानी छुट्याउनको लागि न्यायाधीशहरू हुनुहुन्छ। यति कुरा चाहिँ थाहा पाउनुहोस् कि कुनै पनि यस्ता संवेदनशील विषयको उजुरी सप्रमाण मात्रै दर्ता हुन सक्छ।
हो, हुनुपर्ने हो, तर छैन।
हो, केही प्रमाण उनले पेश गरिन् कि रवि ओड जस्तो असाध्यै राम्रो मान्छे, फेरि यो नेपालमा के हुन्छ, खालि रवि विरुद्ध मात्रै उजुरी परेको देख्छु, खालि रवि ओर्क्यो रवि फर्क्यो रवि, घरै पिँडालु भनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु,
रवि नाम धेरै रविले चल्छ, रवि कृष्ण है
हिजो मात्रै राजेश फेरि
घरि रवि लामिछाने, घरि रवि ओड, घरि अर्को रवि, फेरि जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि।
अब के त, अब यता सुन्नु दाइ, अब श्रीमान श्रीमती सुत्दाखेरि श्रीमतीको चाहना छैन भने श्रीमान श्रीमती अलग अलग सुत्न पर्ने हो त अब नेपालमा?
ए एउटा कुरा के भने यो फोहोरी प्रश्नमा तपाईँहरू इन्ट्री नगर्नुहोस्, नो इन्ट्री जोन हो यो। No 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 entry.
थाहा त एउटै रहेछ भने तनाव भयो त।
Thank you.
No entry. अब तपाईँ के भन्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ त?
एकछिन पर्खिनु,
के
यो सही कि गलत भन्नुहोस्।
अब म के प्रहरी हो र भने न्यायाधीश होइन, मैले यो उजुरी पर्यो भन्ने सूचना मात्रै दिने हक र अधिकार राख्छु।
अब प्रमाणसहित जस्तै भन्नुभयो।
यो उजुरी पर्यो, उजुरी सही साँचो हो कि होइन यो विषयमा यति मात्रै भन्छु।
कतिले।
रवि ओड भाइ, तपाईँ आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि नेपाल आउनुहोस्। अब अदालतबाट तपाईँलाई पक्राउ पुर्जी जारी भएको अवस्था छ, त्यसकारण कानुनमा फेस गर्नुहोस्, निर्दोष हो भने प्रमाणित गर्नुहोस्। अब दोषी भए त भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, अब कात थाप्न सकिँदैन। म चाहन्छु उनले क्लिन चिट प्राप्त गरून्, उनी जस्तो राम्रो गायकको भविष्य सुनिश्चित होस्।
हजुर
धन्यवाद।
पुण्यजी एकछिन, जुन कतिले के भनिरहेछन् भने चाहिँ हुन त रविजीले पनि आफ्नो अभिव्यक्ति दिनु होला होइन।
तपाईँले इन्टरभ्यू 20 मिनट तन्काउने विचार गर्नुभयो कि क्या?
आज चाहिँ अब उजुरी पर्यो अनि पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आइरहेछ, तर कतिले भनिरहेछन् नेपालमा चाहिँ महिलालाई 33% अधिकार दिएर ठुलो चाहिँ गलत गरियो, पुरुषहरू चाहिँ असुरक्षित भए भन्ने कुरा आएको छ नि त।
गलत भयो।
यार यो भाइले मलाई बेकार संविधान विरोधी कुरा गर्न बाध्य बनाउनु भयो। नेपालको कानुनमा त टेक्नुहोस्, 33 होइन 50% दिए नि के फरक पर्छ? अनि नारी भनेको हाम्रा आमा दिदीबहिनी होइन त के फरक पर्छ?
33 दिएछ 50 दियो भने त झन् अब चुप बोल्नै नपाउला नि त।
के फरक पर्छ? हाम्रा आमा दिदीबहिनीहरू अधिकार सम्पन्न हुनु नराम्रो होइन। चिन्ता यति मात्रै हो कि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो।
होइन, तर दिनुपर्छ,
र यो मौजुदा कानुनको दुरुपयोग गरेर यसको लुपहोल्समा टेकेर भए नभएका जुन ढङ्गको अहिले वितण्डा मचिएको छ, the second sex, Simone बोइभारले लेखेको the second sex होकेर नेपालमा अहिले अल्ट्रा फेमिनिस्ट मुद्दाहरू चलाएर नेपाली समाजलाई नै डिरेल गर्ने, अस्तव्यस्त बनाइदिने अनि पुरुषहरू हलचलै गर्न नसक्ने अवस्था बनाइदिने, बेडमा यसो रसरङ गर्नु पनि एकचोटि सोच्नै पर्न बाध्य बनाइदिने यो जुन ढङ्गको परिपाटी छ, यो कानुन चाहिँ खुकुलो बनाउनु पर्छ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ है।
तर दुरुपयोग गरेको पाइयो नि त अहिले त।
यति बेला
त्यही भएर म भन्छु, हेर्नुहोस्, सबभन्दा बुद्धिमानी कुरो के भने आफ्नै पत्नीसँग रमाउनुहोस्। रमाउँदा बलात्कार, रमाउँदा पनि बलात्कार हुने हो कि भन्ने खतरालाई पनि एकचोटि ध्यानमा दिनुहोस्।
तर
धेरै खतरा महसुस गर्नु हो भने बाथरुम जिन्दाबाद, रिफ्रेस हुनुहोस्, आउनुहोस्। धन्यवाद, thank you.
एकछिन दाइ, एकछिन दाइ, दाइ यति बेला त काल पल्क्यो भन्दा पनि डिभोर्स पल्किरहेछ नि। अब नेपालमा जति पनि चर्चित व्यक्तिहरू छन् उनीहरूलाई यस्तै कानुन यति बेला यही आरोप लगाउँदै तल तान्ने, यही आरोप लगाउँदै तल तान्ने गरिराखेको छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
अब माथि जाने र तल त तान्छन् भाइ जो मान्छे।
अनि किन तानिरहेको छ? जसले आफ्नो सङ्घर्ष गरेर माथि चढिरहेको छ भने उनलाई खुट्टा चाहिँ किन तानिरहेको?
एउटा कुरा के छ भने वैवाहिक बलात्कारको मुद्दा भनेको संवेदनशील छ। जस्तो यही सवालमा पनि अथवा अरू अरू मुद्दाको प्रकृति पनि हेरौँ, अरूलाई न्याय सम्पादन गरेर दुधको दुध पानीको पानी छुट्याउने न्यायाधीश समेत यस्तो केसमा जेल गएको उदाहरण छ भन्ने बित्तिकै अरू सुरक्षित छन् छैनन्। गल्ती नगर्नुहोस्, यति पनि गल्ती नगर्नुहोस्, तर नखाएको विष नलागोस्, म यही भन्छु। खास गरी भन्ने भने सेलिब्रेटीहरू, स्टारडम भएका मान्छेहरू, जो जो पब्लिक फिगरहरू हुनुहुन्छ उहाँहरू त झन् हमेसा सजग हुनुपर्छ।
हजुर
अलिक राम्रो पढेको, करियर भएको, धन भएको मान्छे त झनै डेन्जर जोनमा हुन्छ। अब केही न कामको लफङ्गोलाई पो फसाउँदैन त, अलिकति करियर भएको मान्छेलाई त खुट्टा तान्न खोज्छन्।
हजुर हजुर
मरा त्यसै गरी डङरङ्गै लडे, यस्ता केसहरू आउन सक्छन्। त्यही भएर सन्दीप लामिछानेदेखि पल शाहसम्मको उदाहरण हामीले हेरेका छौँ। बेचरा रवि ओड अहिले म सुन्दैछु रोइरहेका छन् रे, अनुहार पनि कागती निचोरिए जस्तो कच्याकुचुक भएको छ रे।
हजुर
अब कसरी सामना गर्ने भन्ने उनलाई चिन्ता छ। रवि ओड भाइ, तपाईँले यो भिडियो अवश्य पनि हेर्नु भएको छ, आउनुहोस्। जब चुनौतीहरू आउँछ नि पीठ फर्काउने होइन, हिम्मतका साथ सामना गर्नुहोस्। चुनौतीको फेस गरेपछि मान्छे रिफ्रेस पनि हुन्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि मलाई 20 मिनटसम्म इन्टरेक्सनको मौका दिनुभयो। सायद यो इन्टरभ्यू 20 मिनट हाइलाइट तान्दाखेरि पक्कै हुन्छ। म धन्य छु। Thank you.
हस्, धन्यवाद।